Class test Gyanodaya मावि बाफलको section ई र F मा आज set सम्बन्धी पढाइएको कुराहरूको class test हुन्छ। Gyanodaya मावि बाफलको सेटको एक हप्ता पढाइसकेपछिको exam class test revision class. यो अर्को group हो। यो पहिलाको अर्को group थियो, यो अर्को group. दुईटा group छ, दुईटा session छ, ई र F. ई को exam दिइसके, F को exam चलिरहेको छ। मेरो बानी नै खराब छ, प्रत्येक chapter सकाइसकेपछि exam लिने। हुन त दुख हुन्छ मलाई, यहाँ पनि उभ्ने र कोठामा गएर पनि copy correction गर्ने, र यसरी दुख गरेर विद्यार्थीहरूलाई improve हुन्छ भने त्यो राम्रो कुरा हो, गर्नुपर्छ। आज Gyanodaya मावि baffle कलङ्कीमा सेटको पढाइ सकिसकेपछिको class test.
200 into 100 divided by 25.
साथीहरू good morning, नमस्ते। अब मेरो बानी तपाईहरुलाई थाहा छँदैछ। अब मैले हप्ताको 6 दिन पढाउने हो, आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार पढाउने हो र अनि exam लिने हो। एक हप्तामा पढाएको कुरोहरू कुन विद्यार्थीले कतिसम्म बुझ्यो भन्ने कुराको मूल्याङ्कन गर्नका लागि मेरो बानी छ exam लिने। हाल मैले Gyanodaya मावि बाफलमा class लिइरहेको छु, coaching class, जसमा एक हप्तामा पढाएको जुन set सम्बन्धी chapter छ त्यो set सम्बन्धी च्याप्टरको मैले exam लिएको, जसमध्ये हालसम्म 8वटा copy correction गरे मैले। जसमध्ये 8वटा copy correction गर्दाखेरि कपीको लेखाइ पनि राम्रो छ र जुन तरिकाले मैले सोचेको थिएँ त्यही तरिकाले आएको छ। Yumesh Acharya जम्मा 25 नम्बरको exam थियो। 25 नम्बरको एक्जाममा Umesh Acharya 25मा 25, Purnima Bhattarai 25मा 25, Kundan Giri 25मा 25, Samrika Khakurel 25मा 25, संस्कार Rijal 25मा 25, Rebati Raman 25 25, Ashika Bhusal र निश्चल Baram 23मा, मतलब 25मा 23। अहिलेसम्म यसो हेर्दाखेरि मैले पढाएको जुन subject थियो त्यो म्याथको chapter थियो, त्यसमा म आफूलाई पूर्ण सन्तुष्टि मानेको छु। किनभने यसो मूल्याङ्कन हेर्दाखेरि मलाई त लागेको थियो विद्यार्थीले क्लासमा त कोही कमजोर कोही भइहाल्छ। अहिलेसम्म मैले 8वटा copy correction गरेको छु, अरू चाहिँ correction गर्न बाँकी छ। अब त्यो बिस्तारै बिस्तारै correction गर्छु, किनभने यसको result चाहिँ भोलि दिनुपर्नेछ मलाई। त्यसकारणले सकेसम्म मेरो उद्देश्य रहन्छ चाहिँ यसलाई आज सकाउने भनेर। तर हेरौँ के के हुन्छ, सक्छ कि सक्दैन। मेरो काम हो सक्ने, सकाउन खोज्ने प्रयास चाहिँ मेरो त्यो रहन्छ। अब सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ टाइमले पनि देखाउँछ। अब यो मैले एकता Tamang राम्रै छ लेखाइ, ठिक छ, अलिअलि हातार हातार गरेको छ यो।
Tejendra Vikram Malla भाइले पनि 25 मा 25 ल्याएको छ। भनाइको अर्थ अब क्रमैसँग कपीमा जाँच्दै जाने हो साथीहरू। तर मेरो बानी के रहेछ भने मैले C math पढाउने गरेको छु र पहिला पनि पढाउने काम मेरो जारी नै थियो। अहिलेसम्म 32-33 वर्ष पढाएको भइसक्यो, तर अहिलेसम्म मेरो पढाउने जुन क्रियाकलाप छ त्यसमा कमी आएको छैन जस्तो मलाई आफूलाई भान भइरहेको छ। मेरो काम नै हो हप्ता पढाउने, एक हप्ता त्यो पढाएको कुरोलाई exam लिने, एक हप्ता पढाउने पढाएको कुरोलाई exam लिने, त्यसमा करी भएको कमी कमजोरीलाई गएर क्लासमा briefing गरिदिने भन्ने मेरो चाहिँ धारणा रहेको हुन्छ। र यही अनुसार म आफ्नो जीवनमा अहिलेसम्म जुन मेहनत गरेको छु त्यो परिश्रमको फल मलाई राम्रै भेटाएको छ साथीहरू। त्यस्तो मैले आफूलाई unhappy ठानेको छैन यो teaching पेसाबाट। हस्, नमस्ते।